आज चाहिँ मैले सबै लोकसेवा आयोग, शिक्षक सेवा आयोग र सबै परीक्षाको लागि उपयुक्त हुने एउटा च्याप्टर सौर्यमण्डल अर्थात् सोलर सिस्टमको बारेमा एउटा सानो फिडब्याक लिएर आएको छु। यसको परिचयबाट सुरु गरौँ। सौर्यमण्डल भन्नाले सूर्य र यसको गुरुत्वाकर्षण ग्राभिटी शक्तिले बाँधिएका आकाशीय पिण्डहरूको समूहलाई बुझाउँछ। यसको केन्द्रमा सूर्य रहेको हुन्छ। निकोलस कोपर्निकसले सन् 1543मा सूर्य केन्द्रित सिद्धान्त हेलियोसेन्ट्रिक मोडल प्रतिपादन गरेका थिए। अर्थात् हेलियो भनेको सूर्य हो, सेन्ट्रिक भनेको सेन्टरमा सूर्य रहेको हुनाले हेलियोसेन्ट्रिक मोडल प्रतिपादन गर्ने वैज्ञानिक चाहिँ निकोलस कोपर्निकस हुन्। उनले चाहिँ 1543मा यो सिद्धान्त प्रतिपादन गरेका हुन्। सौर्यमण्डलका सम्पूर्ण सदस्यले सूर्यको परिक्रमा गर्दछन्। अब सूर्यको बारेमा अलिकति हेरौँ। सूर्य एक मध्यम आकारको तारा हो, अर्थात् सूर्य एउटा तारा रहेछ। यो सौर्य परिवारको ऊर्जाको मुख्य स्रोत हो। यसबाट मुख्यतया हाइड्रोजन 74% र हिलियम 24% पाइन्छ। ऊर्जा उत्पादन नाभिकीय संलग्न अर्थात् न्युक्लियर फ्युजन, दुईटा परमाणुको न्युक्लियस चाहिँ एक आपसमा फ्युजन हुँदा चाहिँ इनर्जी डेभलप हुन्छ। यसलाई चाहिँ न्युक्लियर फ्युजन भनिन्छ। तपाईँले यहाँ हेर्नु भएको छ, हाइड्रोजनको दुईटा न्युक्लियस कम्बाइन भएर चाहिँ हेभी न्युक्लियस हिलियमको न्युक्लियस बनेको छ र इनर्जी पनि प्रड्युस भएको छ। ग्रहहरूको विश्लेषण, ग्रहहरू आठवटा छन्। एउटा भित्री ग्रह र बाहिरी ग्रह भन्ने रहेको छ। भित्री ग्रहमा बुध, शुक्र, पृथ्वी, मङ्गल पर्दछन्। बुध भनेको सूर्यको सबैभन्दा नजिकको ग्रह हो। शुक्र सबैभन्दा चम्किलो र तातो ग्रह हो। पृथ्वी जीवन भएको एकमात्र ग्रह अर्थात् निलो ग्रह भनेर चिनिन्छ। मङ्गल ग्रह चाहिँ रातो ग्रह हो, किनकि यसमा लिमोनाइट नामक रातो पदार्थ पाइने भएकोले यो ग्रहको सर्फेस चाहिँ रातो देखिने हुनाले यसलाई रातो ग्रह पनि भनिन्छ। अनि आउटर रिङमा पर्ने ग्रहहरू भनेको चाहिँ बृहस्पति सबैभन्दा ठुलो ग्रह, शनि घेरा रिङ्स भएको ग्रह, अरुण हरियो ग्रह, वरुण सूर्यबाट सबैभन्दा टाढाको ग्रहहरू। अन्य पिण्ड ग्रहहरू बाहेक सौर्यमण्डलमा पाइने अन्य पिण्डहरूमा पुड्के ग्रह ड्वार्फ प्लानेट्स एम, सेरस, एरिस। 2006मा आइएयुले एमलाई ग्रहको सूचीबाट हटायो। अब उपग्रहहरू पनि पर्दछन्, जस्तै पृथ्वीको चन्द्रमा भनेको जस्तै टाइटन हैन इत्यादि चाहिँ के छ उपग्रहहरू रहेका छन्। क्षुद्र ग्रह भनेको एस्ट्रोइड्स, मङ्गल बृहस्पतिको बिचमा पाइने साना चट्टानी पिण्डहरू जसलाई एस्ट्रोइड बेल्ट पनि भनिन्छ। धूम्रकेतुहरू पनि कहिलेकाहीँ यसमा पाइन्छन्। अब हाम्रो सौर्यमण्डल आकाशगङ्गा तारापुञ्जको एउटा सानो भागको रूपमा रहेको छ। हस्त साथीहरू, आजलाई यति नै। त्योभन्दा पहिला यो फेसबुक पेजलाई सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, टिकटक र फेसबुक पेजलाई फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।